रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप, प्रहरीद्वारा अश्रुग्यास प्रहार। काठमाडौँको महानगरपालिकाले ल्यायो 18 अर्ब 55 करोडको बजेट। पोखरा महानगरले पनि ल्यायो 6 अर्ब 27 करोडको बजेट। वीरगञ्ज महानगरले पनि ल्यायो 3 अर्ब 55 करोडको बजेट। पोखरा महानगरले हेलम्बु र मेलम्चीवासीलाई 10-10 लाख सहयोग गर्ने। काठमाडौँको बजेट कर बक्यौताको जरिवानादेखि घरभाल कर छुटसम्म। बलात्कार प्रतिकार गर्दा सन्तोषी सुब्बाको हत्या, एक युवक पक्राउ। क्युबामा अमेरिकी नाकाबन्दी हटाउने प्रस्तावलाई नेपाल सहित 184 देशको समर्थन। 5 जनाको मन्त्री परिषदलाई सरकार चलाउन कति सहज होला त? यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री भन्छन् सन् 2021 भित्र सबै नागरिकलाई कोरोना खोप लगाइन्छ। डोटीमा असार 20 गतेसम्म निषेधाज्ञा थप गरियो। अफ्रिकी महिलाले 10 बच्चा जन्माएको समाचार असत्य। आजदेखि अन्तर्राष्ट्रिय उडान खुल्यो। सार्वजनिक यातायात र घरभाडा छुट सम्बन्धी ठूलो खबर। रोनाल्डोले बनाए अर्को कीर्तिमान। प्रदेशवासीलाई खोप सरकारको पहिलो प्राथमिकता छ भन्दै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्न माग गरियो। सामुदायिक विद्यालयमा कक्षा 11 र 12 मा पढ्नेलाई पाठ्यपुस्तक निशुल्क। भारतमा कोरोनाको तेस्रो लहरको सम्भावना बढ्यो। कुन जिल्लामा कहिलेसम्म निषेधाज्ञा लगाइएको छ त? यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौं महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपियाँको बजेट ल्याएको छ। काठमाडौं महानगरपालिकाको नगरसभाको नवौं अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले सांस्कृतिक सहर काठमाडौं महानगर भन्ने नारासहित बजेट प्रस्तुत गरेकी हुन्। बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 65 करोड 77 लाख, आर्थिक विकासतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रसँग 1 अर्ब 15 करोड प्रस्ताव गरिएको छ। त्यसैगरी काठमाडौं महानगरपालिकाले महामारीलाई ध्यानमा राख्दै आगामी आर्थिक वर्षको करमा विभिन्न छुट सहुलियत घोषणा समेत गरेको छ। महानगर प्रमुख विद्यासुन्दर शाक्यले गरेको महानगरको आर्थिक विधेयक 2078 मा कोभिड-19 को प्रभावलाई मध्यनजर गरी कामदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखि सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने प्रस्तावमा उल्लेख गरिएको छ। उपप्रमुख हरिप्रभा खड्कीले काठमाडौं महानगरपालिका विनियोजन विधेयक 2078 नगरसभा प्रस्तुत समेत गरेकी छिन्। त्यसैगरी दर्शकबन्धु, पोखरा महानगरपालिकाले पनि आगामी आर्थिक वर्ष 2078-79 का लागि 6 अर्ब 27 करोड 65 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। उपप्रमुख मन्जुदेवी गुरुङले बिहिबार पोखरा उपमहानगरपालिकाको बजेट सार्वजनिक गरेकी हुन्। चालुतर्फ 2 अर्ब 90 करोड 94 लाख र पुँजीगततर्फ 3 अर्ब 36 करोड 80 लाख रुपियाँ विनियोजन गरिएको छ। महानगरपालिकाको चालु आर्थिक वर्षको बजेट 5 अर्ब 34 करोड 71 लाख समेत रहेको बताइएको छ। महानगरपालिकाले संघीय सरकारको वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 56 करोड, प्रदेश सरकारको वित्तीय हस्तान्तरणतर्फ 9 करोड, संघीय राजस्व बाँडफाँडतर्फ 31 करोड 21 लाख र प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 6 करोड 18 लाख प्राप्त हुने र आन्तरिक आयबाट 2 अर्ब 22 करोड रुपियाँ उठाउने लक्ष्य समेत लिएको छ। त्यसैगरी पोखरा महानगरपालिकाले बाढी र पहिरोबाट प्रभावित सिन्धुपाल्चोकका दुई स्थानीय तहलाई 20 लाख रुपियाँ सहयोग गर्ने भएको छ। उपप्रमुख गुरुङले बाढी पहिरोबाट ठूलो क्षति भोगेको सिन्धुपाल्चोकका दुवै स्थानीय तहलाई 10-10 लाख रुपियाँको दरले सहयोग गर्ने बताएकी हुन्। त्यसैगरी दर्शकबन्धु, वीरगञ्ज महानगरपालिकाले पनि 3 अर्ब 55 करोड 39 लाख 37 हजार रुपियाँको बजेट ल्याएको छ। महानगरको नवौं अधिवेशन आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटमा चालुतर्फ 1 अर्ब 86 करोड 35 लाख 42 हजार 900, पुँजीगततर्फ 1 अर्ब 62 करोड 33 लाख 30 हजार 100 र वित्तीयतर्फ 6 करोड 70 लाख 64 हजार विनियोजन गरिएको छ। महानगरले कुल खर्च मध्ये आर्थिक विकास क्षेत्रमा 10 करोड 8 लाख 30 हजार, सामाजिक विकास क्षेत्रमा 1 अर्ब 15 करोड 58 लाख 72 हजार, पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 35 करोड 36 लाख 18 हजार, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 13 करोड 32 लाख 74 हजार र कार्यालयतर्फ 80 करोड 63 लाख 43 हजार छुट्याएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, विभिन्न पशुपन्छीको आवाज निकालेर युट्युबमा भाइरल बनेकी महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको चौतारा साङ्गाचोक गढी नगरपालिका 14 घर भई काठमाडौँको दक्षिणकालीमा बस्ने 29 वर्षीय सुरेश तिमिल सेना हुन्। उनी गाडीको सहचालक रहेको खुलेको छ। हत्या अभियोगमा पक्राउ परेका तिमिल सेनालाई बिहिबार पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको हो। प्रहरीका एक अधिकारीका अनुसार तिमिल सेनाले सुरुमा बलात्कारको प्रयास गरेको र सुब्बाले प्रतिकार गरेपछि हत्या गरेको पाइएको छ। उनले सुरुमा घाँटी थिचेर ज्यान लिएको र पछि नचिनियोस् भनेर अनुहार छेदविच्छेद हुने गरी प्रहार गरेको पाइएको ती अधिकारीले बताएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा सुब्बाले आफूलाई खाना र बासको समस्या भएको बताएपछि अभियुक्त तिमिल सेनाले आफूले काम गर्ने गाडीमा व्यवस्था गरिदिने भन्दै घटनास्थलतर्फ लगेका थिए। तिमिल सेनाले त्यही जबरजस्ती करणी गर्न खोजेपछि सुब्बाले प्रतिकार गर्न खोजेपछि तिमिल सेनाले घाँटी अठाएर हत्या गरेको प्रहरीले जनाएको छ। विशेष गरी बलात्कार प्रतिकार गर्दा सन्तोषी सुब्बाको हत्या गरिएको छ भने एक युवक पक्राउ परेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबै नागरिकलाई कोरोना खोप लगाइने बताएका छन्। नेपाल बाल संगठनको केन्द्रीय सभाको अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले खोपको अभाव क्रमशः सुल्झँदै गएको समेत बताएका छन्। भर्चुअल माध्यम मार्फत कार्यक्रमलाई सम्बोधन गरेका केपी ओलीले अबका वर्ष यस्ता कार्यक्रम भर्चुअल माध्यमबाट नभई प्रत्यक्ष भेटेर नै गर्न सकिने बताएका छन्। यसअगाडि प्रधानमन्त्रीले आफूले घोषणा गरेको मङ्सिरको निर्वाचन अगाडि नै सबैलाई खोप लगाइसक्ने बताएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले बालबालिका नै देशको भविष्य भए पनि विगतमा राजनीतिक र सामाजिक व्यवस्थाका कारण सबै बालबालिकाले उपयुक्त लालन पालन, शिक्षा र खेलकुद जस्ता पाउनै पर्ने हक समेत नपाएको उल्लेख गरेका छन्। यसतर्फ विगतका प्राय सबै सरकारको ध्यान नगएको र कहिलेकाहीँ बाल मन्दिर जस्ता संस्था निजी स्वार्थका माध्यम हुन पुगेको प्रधानमन्त्रीको भनाइरहेको छ। विशेष गरी सन् 2021 भित्र सबै नागरिकलाई कोरोना खोप लगाइन्छ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरसको जोखिम र संक्रमणको कारण रोकिएको अन्तर्राष्ट्रिय उडान आजदेखि खुलेको छ। सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान खोल्ने निर्णय गरे अनुसार आजदेखि अन्तर्राष्ट्रिय उडान सुरु भएको छ भने आगामी असार 17 गतेबाट आन्तरिक उडान खुल्ने बताइएको छ। आज पहिलो दिन दुईवटा मात्रै उडान भएको छ भने नेपाली एयरलाइन्सले कतारको दोहाको लागि उडान भर्नेछ भने टर्किस एयरलाइन्सले इस्तानबुलबाट यात्रु लिएर आउने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभएको छ। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गरी अर्को आदेश जारी नभएसम्मका लागि उडान सुरु हुन लागेको छेत्रीको भनाइरहेको छ भने कुल संख्याको 50% नबढ्ने गरी उडान भर्न सरकारले निर्देशन दिएको अनुसार नै व्यवस्थापन गरिएको प्रवक्ता छेत्रीले बताएका छन्। उडानको मिति तोक्ने जिम्मेवारी मन्त्री परिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएको थियो। मन्त्रालयले आगामी जुन 30 तारिकसम्मका लागि उडान तालिका सार्वजनिक गरेको छ भने कोरोनाका कारण केही हप्ता यता उडान रोकिएको थियो। विशेष गरी आजदेखि अन्तर्राष्ट्रिय उडान खुलेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मोहन वैद्य निकट अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गरेको छ। संगठनका अध्यक्ष हरिकृष्ण गजुरेलले एक विज्ञप्ति जारी गर्दै मूल्यवृद्धि फिर्ता गर्न माग गरेका हुन्। यसले नेपाली जनताको ढाड सेक्ने काम गरेको छ। कोभिड-19 को दोस्रो लहरबाट सिङ्गो मुलुक नै आक्रान्त बनेको अवस्थामा जनताको जीवन अत्यन्त कष्टकर बनिरहँदा सरकार जनताप्रति जवाबदेही हुनुको सट्टा पटक पटक पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिरहनुमा हाम्रो संगठन उक्त कार्यको घोर विरोध र निन्दा गर्दछ भन्दै विज्ञप्तिमा भनिएको छ। मूल्यवृद्धि फिर्ता नभई सङ्घर्षमा मात्र उत्रन बाध्य हुने क्रान्तिकारीले चेतावनी समेत दिएको छ। आयल निगमले बुधबार पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको थियो। विशेष गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्न माग गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, शैक्षिक सत्र 2078 देखि सामुदायिक विद्यालयमा कक्षा 11 र 12 का विद्यार्थीहरूलाई सरकारले निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने भएको छ। सरकारले आगामी वर्षको बजेट वक्तव्यमा घोषणा गरे अनुसार यसपटकदेखि कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन लागि पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्य मार्फत कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक प्रदान गर्ने घोषणा गरेको थियो। उनका अनुसार कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले अनिवार्य विषय निशुल्क पाउनेछन् भने ऐच्छिक विषय आफैले खरिद गर्नुपर्ने बताइएको छ। गत वर्षदेखि कक्षा 11 मा विद्यार्थीहरूले 3 अनिवार्य र 3 ऐच्छिक गरी 6 विषय अध्ययन गर्दै आएका छन्। यस वर्षबाट कक्षा 12 का विद्यार्थीहरूले पनि 3 अनिवार्य र 3 ऐच्छिक गरी 6 विषय पढ्नुपर्ने बताइएको छ। सोही अनुसार यस नयाँ शैक्षिक सत्रदेखि कक्षा 12 का विद्यार्थीहरूले नयाँ पाठ्यक्रम अनुसार पढ्नेछन् भन्दै बताइएको छ। विशेष गरी सामुदायिक विद्यालयमा कक्षा 11 र 12 मा पढ्नेलाई पाठ्यपुस्तक निशुल्क दिइने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतमा हाल जारी रहेको कोभिड-19 को दोस्रो लहर घट्दो क्रममा देखिएको छ। पछिल्ला दिनमा केही हप्तामा संक्रमणको दर घटेको पाइएको छ भने यता यस्तो अवस्था रहे पनि भारतका जनस्वास्थ्य विज्ञहरूले भने समस्यामा यहाँ तेस्रो लहर आउन सक्ने भन्दै खतराको घन्टी थिच्न थालेका छन्। पछिल्लो समय भारतमा यसरी घट्दो क्रममा संक्रमित देखिन थालेपछि यहाँका सरकारले यसअघि लगाएका प्रतिबन्धहरूलाई केही खुकुलो बनाएको छ। यसरी खुकुलो बनाएपछि नागरिकहरू सडकमा निस्किन थालेका छन् भने उनीहरूले सामाजिक दूरी कायम गर्ने तथा अरू जनस्वास्थ्यका आधारभूत मापदण्डहरू पनि पालना गर्न छोडेका छन्, जसका कारण फेरि पनि भारतमा अर्को खतरा आउन सक्नेतर्फ जनस्वास्थ्यविदहरूले सरकारलाई सचेत हुन बताएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 50,848 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। गएको 24 घण्टामा मात्र 30 संक्रमित थपिएको यहाँका स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको हो। यो समेत गरी अहिलेसम्ममा भारतमा कम्तीमा पनि 3 करोड संक्रमित पुगेका छन्। विशेष गरी भारतमा तेस्रो लहरको सम्भावना बढेको छ भन्दै जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजसम्म कुन कुन जिल्लामा निषेधाज्ञा कति कतिसम्म लगाइएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। सरकारले दिएको अधिकार प्रयोग गर्दै देशका विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेधाज्ञा कायमै रहेको छ। हाल काठमाडौँ उपत्यकासहित देशभरका 75वटा जिल्लामा निषेधाज्ञा जारी गरिएका छन्। प्रमुख जिल्ला अधिकारीहरूले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेका हुन्। पछिल्लो समय विभिन्न जिल्लामा निषेधाज्ञा क्रमशः खुकुलो बनाउँदै लगिएको छ। अधिकांश जिल्लामा यही असार 14 गते निषेधाज्ञा जारी रहेको छ भने सल्यान र डोटीमा असार 20 गतेसम्म निषेधाज्ञा थपिएको छ भने रुकुम पश्चिम र भोजपुरमा असार 17 गतेसम्म निषेधाज्ञा रहेको छ। त्यसैगरी तनहुँ र सङ्खुवासभामा असार 16, कैलाली, दाङ, बागलुङ, डडेलधुरा, गुल्मी पर्वत, स्याङ्जा, रामेछाप, नुवाकोट, अर्घाखाँची, बैतडी, सिराहा, सिन्धुपाल्चोक, धादिङ र मुस्ताङमा असार 15 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ भने पर्सामा असार 13, पाल्पा, दार्चुला र गोर्खामा असार 12, धनकुटा र नवलपरासी पूर्वमा असार 11 र केही जिल्लामा आजसम्म निषेधाज्ञा कायम रहेको छ। ती जिल्लामा पनि निषेधाज्ञा थपिन सक्छ। बाजुरा, बारा र सप्तरीमा भने अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी रहेको छ। अधिकांश जिल्लामा आदेश कार्यान्वयनमा रहेको गृह मन्त्रालयले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले जर्मनीका लिन्डेज मिरोस्लाभ क्लोजको कीर्तिमान भङ्ग गरेका छन्। रोनाल्डोले दुई ठूला प्रतियोगिता विश्वकप र युरोकपमा संयुक्त सर्वाधिक धेरै गोल गर्ने खेलाडीको कीर्तिमान बनाएका छन्। 16औं संस्करणको युरोप फुटबल अन्तर्गत फ्रान्स विरुद्धको खेलमा एक गोल गरेसँगै रोनाल्डोले क्लोजको कीर्तिमान तोडेका हुन् भने फ्रान्स विरुद्धको गोलसँगै रोनाल्डोले विश्वकप र युरोपमा गरी संयुक्त 20औं गोल गरेर संख्या पूरा गरेका छन्। यसअघि विश्वकप र युरोमा संयुक्त 19 गोल गर्दै क्लोजले कीर्तिमान बनाएका थिए भने जर्मनीका लिन्डेज गर्ड मुलर 18 गोल गर्दै तेस्रो स्थानमा रहेका छन्। 37 वर्षीय रोनाल्डोले युरोकपमा 13 र विश्वकपमा 7 गोल गरेका छन्। रोनाल्डो युरोकपमा सर्वाधिक धेरै गोल गर्ने कीर्तिमानी खेलाडी समेत रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मंगलबार सर्वोच्च अदालतले 20 जना मन्त्री तथा राज्यमन्त्रीलाई पदमुक्त गरेपछि अधिकांश मन्त्रालय मन्त्रीविहीन रहेका छन्। प्रतिनिधि सभा सदस्य नरहेको अवस्थामा पदमुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्री परिषद विस्तारको अधिकार नभएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले गरेको फैसलापछि धेरैजसो मन्त्रालय राजनीतिक नेतृत्वविहीन अवस्थामा पुगेका हुन्। अहिले उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ र कानून मन्त्री लीलानाथ श्रेष्ठ मात्रै मन्त्री परिषद सदस्य रहेका छन्। प्रधानमन्त्रीले अहिलेसम्म उनीहरूलाई अन्य मन्त्रालयको जिम्मेवारी दिएको छैनन्। पदमुक्त भएका मन्त्रीहरूको छलफलमा प्रधानमन्त्री ओलीले नै अदालतको फैसलाले मन्त्रालयहरू चलाउन सहज नभएको बताएका थिए भने के साँच्चै प्रधानमन्त्रीले भने जस्तै मन्त्रीहरू नहुँदा काम गर्न अप्ठ्यारो होला त? यसबारेमा मुख्य सचिव विषम कोइराला धेरै मन्त्रालय हेर्नुपर्ने भएकाले प्रधानमन्त्री ओभरलोडेड हुन सक्ने बताएका छन्। बाँकी रहेका मन्त्रीहरूबीच कार्यविभाजन मिलाउन सके त्यो सम्भावना कम हुने उनको भनाइरहेको छ। विगतमा पनि 6-7 जनाले मन्त्री परिषद चलाउँदा पनि खासै समस्या आएको थिएन, त्यसैले सकिँदैन भन्ने होइन। उनी भन्छन्, प्रशासनलाई अलि बढी स्वायत्तता दिनुपर्छ, आत्मविश्वास भन्नुपर्छ र आत्मबल दिनुपर्छ, निर्णय गर्ने क्षमता बढाउन प्रोत्साहित गर्नुपर्छ भन्दै उनले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप भएको छ। मौलापुर नगरपालिकाको बिहिबारको नगरसभालाई बिथोल्न विपक्षी समूहले ढुङ्गामुला गर्न थालेपछि प्रहरीले बल प्रयोग गरेको छ भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको हो। मौलापुरको नगरसभामा नेकपा एमालेका नेता प्रभु शाह प्रमुख अतिथि रूपमा थिए भने पूर्व मन्त्री समेत रहेका शाह नेकपा माओवादी केन्द्र छाडेर केही समय अघि मात्रै एमाले प्रवेश गरेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, क्युबामाथि अमेरिकाले लामो समयदेखि लगाएको आर्थिक नाकाबन्दी हटाउनु पर्ने प्रस्तावको नेपालसहित 184 मुलुकले समर्थन गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा बुधबार यो प्रस्तावमा मतदान भएको थियो भने नाकाबन्दी हटाउने प्रस्तावको विपक्षमा अमेरिका र इजरायल उभिएका छन् भने कोलम्बिया, युक्रेन र ब्राजिल अनुपस्थिति रहेका थिए। अमेरिकाले लामो समयदेखि क्युबामाथि आर्थिक नाकाबन्दी लगाउँदै आएको थियो। यसअगाडि सन् 2019मा भएको भेटमा 186 मुलुकले नाकाबन्दी हटाउन माग गरेका थिए। क्युबाको सम्बन्धमा अमेरिका एक्लिँदै गएको तर उनले आफ्नो अडान परिवर्तन गरेको छैन। अमेरिकाले भने क्युबामा प्रजातन्त्र र मानवाधिकारको रक्षा गर्ने उद्देश्यले नाकाबन्दी गर्दै आएको बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशवासीलाई कोरोना विरुद्धको खोप दिलाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताएका छन्। पोखरा महानगरपालिकाको नवो नगरसभामा बिहिबार उनले नागरिकको जीवन जोगाउन र उनीहरूको स्वास्थ्य रक्षाका लागि बजेट अभाव नहुने भनाइराखेका छन्। संघ सरकारले अनुदानका रूपमा पाउने र खरिद गर्ने बाहेक पनि निजी क्षेत्रबाट खोप खरिद गर्न सकिने प्रावधानका बारेमा समेत आफूहरूको अध्ययन गरिरहेको मुख्यमन्त्री पोखरेलले बताएका छन्। संहिताको आधार स्तम्भ स्थानीयलाई थप मजबुत र अधिकार सम्पन्न गराउन संघ र प्रदेश सरकार लाग्नुपर्ने उनले बताएका छन्। उनले लोकतन्त्रको आधार र स्तम्भ स्थानीय तहको संस्थागत विकासका माध्यमबाट लोकतन्त्रलाई सुदृढ बनाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, संविधानमा उल्लेखित साझा अधिकारीका सूचना कार्यान्वयनमा साझा दृष्टिकोण भने बनाउनु पर्नेछ। उनले विकास निर्माणका कार्य र राजस्वको योगदानमा समेत स्थानीय तह र प्रदेश सरकारबीच थप साझेदारी र सहकार्य हुनुपर्ने समेत बताएका छन्। विशेष गरी प्रदेशवासीलाई खोप सरकारको पहिलो प्राथमिकतामा छ भन्दै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, तपाईँहरूमा सार्वजनिक यातायात र घरभाडा छुट सम्बन्धी केही जानकारी दिन चाहे। अहिले सार्वजनिक यातायात बन्द नै रहेको छ। नेपाल सरकारले सार्वजनिक यातायात सम्बन्धी छिट्टै निर्णय गर्ने बताएको छ। सार्वजनिक यातायात खोल्न अहिले व्यवसायीले र अन्य जनताहरूले पनि माग गरिरहेका छन्। सार्वजनिक यातायात खोल्दा व्यवसायीलाई पनि सहज हुने र आम नागरिकलाई पनि सहज हुने बताइएको छ। तर यद्यपि सरकारले यसबारेमा कुनै पनि निर्णय भन्ने गर्न सकेको छैन। यसबारेमा छिट्टै निर्णय गर्ने भने नेपाल सरकारले बताएको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा घरभाडा छुट सम्बन्धी। दर्शकवृन्द, तपाईँहरूले यदि व्यवसाय सञ्चालनका लागि पसल, होटल वा कुनै पनि किसिमको व्यवसाय गर्नका लागि घरभाडा लिनुभएको थियो, उक्त व्यवसायहरू निषेधाज्ञाबाट बन्द नै रहेका थिए। यसबारेमा हामी सबैलाई थाहा नै छ। नेपाल सरकारले व्यवसायका लागि भाडामा लगेका कोठा अथवा घरलाई 50% छुट अथवा सक्दो छुट दिन नेपाल सरकारले पहिले नै माग गरिसकेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, डोटी जिल्लामा कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि गत वैशाखबाट सुरु गरिएको निषेधाज्ञा अवधि यही असार 20 गतेसम्मका लागि थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले निषेधाज्ञाको अवधि थप गरेको प्रमुख जिल्ला अधिकारी सुनिल खनालले बताएका छन्। थपेको निषेधाज्ञा अवधिमा फलफुल तथा खाद्य सामग्रीका पसल, किराना निर्माण सामग्रीका पसल बिहान 7 बजेदेखि 11 बजेसम्म खोल्न पाइने केन्द्रले जनाएको छ। विशेष गरी डोटीमा असार 20 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दक्षिण अफ्रिकाकी एक महिलाले एकैपटक 10 बच्चालाई जन्म दिएको समाचार असत्य भएको पाइएको छ। जुनको सुरुमा सार्वजनिक भएको समाचारको विषयमा गरिएको सोधपुछको क्रममा यस्तो पाइएको हो। दक्षिण अफ्रिकाको गाउटेङ प्रान्तले कुनै पनि अस्पतालमा कुनै पनि महिलाले एकैपटक 10 बच्चालाई जन्म दिएको रेकर्ड नपाएको बताएको छ। विशेष गरी अफ्रिकी महिलाले 10 बच्चा जन्माएको समाचार असत्य भएको बताइएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा।